नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा पनि एउटा कथा लिएर आएको छु मैले र यस कथालाई चाहिँ लेख्नु भएको छ सन्तोष बस्नेतले र कथाको शीर्षक रहेको छ क्याफे प्रेम। यो क्याफे प्रेम कथा मैले केही वर्ष अगाडि अर्थात् आजभन्दा 4-5 वर्ष अगाडि नै वाचन गरेर यस युट्युब च्यानलमा राखिसकेको थिएँ। विशेष कारणवश त्यो अडियोमा टेक्निकल इरोर आएको हुँदाखेरि त्यो अडियो प्ले भए पनि आवाज नआउने कुरा केही साथीहरूले जानकारी गराउनु भएको हुँदाखेरि यस कथालाई पुनः तपाईँहरूमाझ पस्कने कोसिस गरेको छु र भनिहाले कथाको शीर्षक रहेको छ क्याफे प्रेम, जसलाई सन्तोष बस्नेतले लेख्नु भएको हो। कथा निकै मिठो मार्मिक रहेको छ। मलाई पनि धेरै मन परेको कथा हो। तपाई कथा सुन्नुहुने श्रोताहरूलाई पनि यो कथा अवश्य मन पर्नेछ, यो कथाले मन छुनेछ भन्ने आशा गरेको छु। कथा वाचन सुरु गर्नुभन्दा अगाडि अहिलेसम्म तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। आगामी दिनमा आगामी बसाइमा यस्तै यस्तै उपन्यास कथा तपाईँले सुन्न सक्नुहुनेछ भन्दै अब सुनौ सन्तोष बस्नेतद्वारा लिखित कथा क्याफे प्रेम। पढाइलाई बीचमा नै छोडेर म काठमाडौँमा नै एउटा सानो जागिर गर्दै बसेको थिएँ। उनी पनि आफ्नी दिदीसँग काठमाडौँमा नै बसेर अध्ययन गर्थिन्। उनको कलेज मेरो कोठादेखि मात्र 10 मिनेट टाढा थियो। कलेज नजिकै कोठा भएकोले उनी कलेज आउँदा हरेक दिन जस्तो हाम्रो भेट हुन्थ्यो। उनी बिहानै फोन गर्थिन् अनि भन्थिन्, म हिँड्न लागेको, क्याफेमा आउनु न, चिया पिउन पर्छ। उनको कलेज र मेरो कोठाको बीचमा एउटा क्याफे थियो जहाँ हामी हरेक दिन भेट्ने अनि चिया पिउँदै गफ गर्दै बस्ने गर्थ्यौँ। उनको कलेज बिहान 6:30 बजेबाट सुरु हुने भए पनि कहिलेकाहीँ त हामी गफ गर्दा गर्दै 7 बजेको पत्तो नै हुँदैन थियो। यसरी कतिपटक उनको क्लासहरू पनि छुट्ने गर्थे। हरेक दिन त्यो क्याफेमा जाने अनि चिया पिउँदै बस्ने भएकोले हाम्रो सम्बन्ध त्यो क्याफेका भाउजू दाजुसँग एकदम घनिष्ठ भएको थियो। त्यसैले म दिनमा एक्लै हुँदा पनि त्यही क्याफेमा गएर चिया पिउँदै त्यहाँका दाजुसँग गफ गरेर समय बिताउने गर्थे। लामो समयसम्म यही क्रम चलिरह्यो। हामी दुईको प्रेम यति गहिरो भएको थियो कि अब एकअर्का बिना जीवनको अर्थ छैन जस्तो लाग्थ्यो। एक दिन बेलुका पख उनले फोन गरिन् अनि रुन्चे बोलीमा भनिन्, घरबाट ड्याडीले फोन गर्नुभएको थियो, मेरो बिहे गरिदिने रे यही माघमा। उनको कुरा सुनेर मेरो मुटुमा झिर रोपिएको जस्तो महसुस भयो अनि आत्तिँदै सोधेँ, के भन्यौ त तिमीले, कोसँग गरिदिने भन्नुभएको? उनले मधुरो स्वरमा सुनाइन्, मैले केही बोल्नै सकिनँ। अमेरिकाबाट आउने रे, सबै कुरा भइसकेको रहेछ, मेरो फोटो पनि हेरेर मन पराएको रे, अब 10 दिनपछि आउने अरे केटा, अनि केही दिनमा नै बिहे गर्ने कुरा रहेछ। मलाई रिङ्गाटा चल्ला झैँ भयो। मुटु नै बाहिर निस्किन्छ कि जस्तो गरेर ढकढक गर्न थाल्यो। आँखामा आँसु टिलपिल भरिए, रिसले कान तातेका थिए। मैले उनीसँग रिस पोखेँ, अमेरिकाको केटा भएर होला होइन केही बोल्न नसकेको ड्याडीसँग। यो सुनेपछि उनले झनै रुन्चे स्वरमा भनिन्, अरे के भन्नुभएको त्यस्तो, I love you. मेरो रिसको पारो अझै घटेको थिएन। फन्किँदै भने, जे सुन्यौ त्यही भनेको, जाउ न बिहे गर अनि उसैलाई भन लभ you सब you. मेरो यस्तो रुखो बोली पहिलोपल्ट सुनेर होला उनी रुन थालिन् अनि भनिन्, यसरी नरिसाउनुस् न प्लिज, भोलि क्याफेमा भेट्नु अनि बुझाउँछु सबै कुरा। मैले रिसाउँदै आउँदिन क्याफे स्याफे भन्दै फोन राखिदिएँ। फोन राखेपछि ओछ्यानमा पल्टेर सोच्न थालेँ। उनको केही गल्ती नभई उनीसँग त्यस्तो रुखो बोलेर रुवाएकोमा पछुतो लाग्यो। फोन गरेर माफी मागौँ कि जस्तो लाग्यो, तर फेरि सोचेँ भोलि क्याफेमा नै भेटेर सम्झाउँछु भनेर। भोलिपल्ट बिहान क्याफेमा पुगेँ। उनी पहिला नै त्यहाँ पर्खिएर बसेकी थिइन्। म गएर उनको छेउको कुर्सीमा बसेँ। उनको अनुहार निराशाले भरिएको अनि अँध्यारो देखिन्थ्यो। मैले उनको हात समातेर सोधेँ, के भयो सानो, किन यस्तो निराश, मसँग अझै रिसाइराखेको? उनले सानो स्वरमा भनिन्, रिसाएको छैन हजुरसँग, खै मैले केही बुझ्नै सकेको छैन, अब के गर्ने के नगर्ने भनेर। मैले बुझिनँ उनको कुरा अनि सोधेँ, कस्तो के गर्ने के नगर्ने? उनले प्रस्ट्याउँदै भनिन्, ड्याडी भन्नुहुन्छ अर्को हप्ता घर जानु अरे, अनि केही दिनमा नै केटा आएपछि बिहे गर्नुपर्ने रे। सबै कुरा भइसकेको रहेछ। मैले अब के भन्नु के नभन्नु सोच्न सकेको छैन। मैले केही कडा स्वरमा भने, ड्याडीले भनेर मात्र हुन्छ त, तिम्रो पनि त कुरा सुन्न पर्यो नि। उनले निहाउरो अनुहार पारेर मपट्टि हेर्दै भनिन्, ड्याडीलाई म नाइ भन्न नै सक्दिनँ। बिचरा कति दुःख गरेर मलाई यहाँ पढाउँदै हुनुहुन्छ, कसरी ड्याडीको कुरा काट्नु? मलाई उनको कुरा चित्त बुझेन। उनले मात्र आफ्नो पिताप्रति सहानुभूति देखाउँदै थिइन्। अनि मैले केही रिसाउँदै बोलेँ, के त्यसो भए त्यही केटासँग नै बिहे गर्ने निर्णय गरेको? उनले फेरि अँध्यारो अनुहार पारिन् अनि भनिन्, मैले बिहे गर्ने निर्णय भनेको छु र? मैले केही शान्त स्वरमा भने, त्यसो भए हामी भागेर बिहे गरौँ न त, अनि बाँकी कुरा हुँदै गर्छ, भोलि नै भागिदेऊ। उनी केही बेर चुप बसिन् अनि भनिन्, भागेर बिहे गरेर मात्र हुन्छ त? हजुरको कमाइले अहिले हजुरलाई त बाँच्न गाह्रो पर्छ, अनि मलाई कसरी पाल्नुहुन्छ? मलाई उनको जवाफ मन परेन। भएको जम्मा त्यही एउटा उपाय थियो, त्यसमा पनि उनले खोट देखाउँदा रिस उठेर आयो। मैले झर्किँदै भने, मैले पाल्न सक्दिनँ भने जाउ न त, त्यही पाल्न सक्नेसँग बिहे गर, मसँग किन नाटक गरिरहनु? सोझै भन न, त्यसैसँग बिहे गर्न मन छ भनेर। मेरो रुखो जवाफ सुनेपछि अनुहार कालो पारेर ठुलो स्वरमा भनिन्, हो हो, त्यसैसँग बिहे गर्न मन छ, भयो अब? मैले के भन्दैछु बुझ्न खोज्नु छैन? म जुरुक्क उठेँ अनि भने, भयो पुग्यो, भागेर बिहे गरौँ भन्दा नमाने जाऊ त्यसैसँग बिहे गर। उनी केही बोल्न खोज्दै थिइन्, म केही नसुनी फन्किँदै त्यहाँबाट निस्किएँ। क्याफेके भाउजू टुलु टुलु मतिर हेरिरहन्। केही पर पुग्ने बित्तिकै मोबाइलमा म्यासेज आयो, लेखिएको थियो, भरे बेलुका क्याफे आउनु, कुरा बाँकी छ। मलाई रिस उठ्यो। सोचेँ, मसँग भागेर बिहे नगर्ने भएपछि अब के बिहेको कार्ड लिन जानु भरे? मोबाइल अफ गरिदिएँ अनि सरासर कोठा गएर साथीलाई भने, म घर जान्छु यार, आज नै। कसैले मेरो बारेमा सोध्यो भने पोखरा गएको छ भनिदिनु। साथीले बुझेको झैँ टाउको हल्लायो। मैले काम गर्ने अफिसको बोसलाई पनि फोन गरेँ अनि भने, सर आमा बिरामी हुनुहुन्छ अरे, घर जानुपर्ने भयो, 20 दिन पछि आउँछु, जति सक्दो चाँडै फर्कनु भन्दै मन्जुरी दियो बोसले पनि। मोबाइलबाट सिम कार्ड निकाले अनि टोकेर फालिदिएँ। झोलामा केही कपडा हालेर लागेँ घरतिर। गाडीमा रातभर उनको सम्झना आइरह्यो। ती पुराना पलहरू आँखामा झलझल्ती घुमिरहे। कतिखेर आँखाबाट आँसु बग्यो पत्तै भएन। बिहान घर पुगे। खबरै नगरी घरमा आएकोमा सबै अचम्मित थिए। केही बेरपछि उनलाई फोन गर्न मन लाग्यो। घरको ल्यान्डलाइन फोन छेउमा गएँ। फेरि सोचेँ, अब फोन गरेर के नै अर्थ छ र, त्यही केटासँग बिहे गर्दा नै उनी धेरै खुसी हुन्छन्। फेरि उनैले भनेकी हुन् कि म उनलाई पाल्न सक्षम छैन भनेर। यस्तै सोचेर गरिन फोन। घरबाट बाहिर निस्केँ अनि एउटा साथीलाई लिएर भट्टीतिर गएँ। घन्टौँसम्म रक्सी पिएर मातेर घर फर्किएँ। आमा बुबाले मलाई कहिले यस्तो हालतमा देख्नु भएको थिएन। आमा रुन थाल्नुभयो अनि बुबा गाली गर्न। म चुपचाप कोठामा पसेर सुतिदिएँ। रक्सीले बेहोस भएको भएर उनको याद आएन। यसरी नै केही दिनसम्म यही क्रम चलिरह्यो। आमा बुबा मेरो यो हालत देखेर आजित हुनुभएको थियो। लगभग 5 दिनपछि रक्सी पिएको नै बेला उनलाई फोन लगाउन खोजेँ, तर उनको फोन अफ थियो। त्यसपछि अर्को पटक कोसिस पनि गरिनँ मैले। यसरी हरेक दिन रक्सीको नसामा लट्ठ भएर नै 20 दिन कटिसकेछ। आमा बुबासँग बिदा मागेर फर्किएँ काठमाडौँ। काठमाडौँ पुगेपछि कोठामा नगइकन पहिले क्याफे पस्न मन लाग्यो। सरासर क्याफेतिर गएँ अनि एउटा टुल तानेर बसेँ झोला भुइँमा फालेर। क्याफेके भाउजूको नजर ममा परिहाल्यो। उनी हतारिँदै मेरो नजिक आइन् अनि भनिन्, अरे बाबु, कता हराउनु भएको थियो हजुर? मैले सानो स्वरमा भने, घर गएको थिएँ भाउजू, आमा बिरामी भएर। उनले अचम्मित हुँदै भनिन्, घर रे? रमेशले त पोखरा भन्थ्यो त। मैले भने, होइन भाउजू, घर नै गएको थिएँ। उनले अँध्यारो अनुहार बनाएर मलाई केही बेर हेरिरहन् अनि मधुरो स्वरमा भनिन्, सानोको त बिहे भएछ, थाहा पाउनु भयो नि। मलाई झड्का लाग्यो।
उनको बिहे भइसक्यो होला भनेर मैले त सोचेको पनि रहेनछु। त्यही मूर्छा पर्छु कि जस्तो भयो। आँखा भरिए आँसुले वरिपरि सबै मधुरो देख्न थालेँ। टेबलको जग तानेर मुख गाडेर पानी पिएँ अनि आफूलाई जबरजस्ती सम्हाल्दै भने, ठिकै छ नि भाउजू, उनी नै त्यही चाहन्थिन् त। मैले त भागेर बिहे गरौँ पनि भनेको, तर पाल्न सक्दैनस् भनिन्। भाउजूले केही रिसाए जस्तो अनि केही चिन्तित जस्तो अनुहार पार्दै भनिन्, उनी त्यही चाहन्थिन् रे, हजुरलाई थाहा छ? त्यो दिन बेलुका उनी सबै कपडाहरू लिएर आएकी थिइन् हजुरसँग भागेर बिहे गर्न। हजुरलाई म्यासेज गरेको छ, आउनुहुन्छ भन्दै कुरिरहिन् रात परुन्जेल। त्यो दिन तपाईँ आउनु भएन अनि झोला यहीँ छोडेर कोठामा फर्किन्। अर्को दिन आएर हजुरको कोठामा गएर रमेशलाई पनि सोधिन्। उसले पोखरा जानु भएको छ भनेछ। कति फोन गर्दा लागेन। 5 दिनसम्म मसँग आउँदै रुँदै गरिन् दिनभर। अनि पाँचौँ दिन दाजु लिन आएका रहेछन् र लिएर गएछन्। अस्तिको दिन उनकी एउटी साथीले भन्दै थिइन् बिहे भयो रे यही 20 गते। भाउजूका कुरा सुन्दै गर्दा मेरा आँखाबाट आँसुका धाराहरू बगिरहेका थिए। हरेक दिन जस्तै त्यो दिन पनि म क्याफे पुगेँ अनि चिया र चुरोट मगाएँ। एउटा चुरोट सकिने बित्तिकै अर्को चुरोट सल्काएँ। क्याफेकी भाउजूले रिसाउँदै भनिन्, कति चुरोट पिउनु भएको बाबु, तपाईँको त फोक्सो पनि जलिसक्यो होला। मैले चुरोटको धुवालाई फुक्दै भने, फोक्सो मात्र होइन भाउजू, मेरो मुटु जलिरहेको छ। हरेक पल म आफै जल्दैछु पश्चातापको आगोमा। भाउजूले अँध्यारो अनुहार बनाइन् अनि सम्झाउँदै भनिन्, भयो बाबु, भुलिदिनुस् अब, जे नहुनु भइसक्यो। बिहे भइसकेकी उनी अब कहिल्यै फर्केर आउँदिनन्। तपाईँ आफूलाई सताउन छोडिदिनुहोस्। मेरो आँखाभरि आँसु भरिए। हातले आँसु पुस्दै लामो सास तानेर भने, कसरी भुलौँ भाउजू, हरेक कुराले उनकै याद दिलाउँछ। यहाँ आएर चिया पिउँदै गर्दा पनि घरिघरि त लाग्छ उनी पनि मेरै छेउमा बसेकी छिन्। फर्केर हेर्दा उनलाई देख्दिनँ अनि रुन मन लाग्छ। मैले बोल्दै गर्दा भाउजूका आँखामा पनि आँसु टिलपिल भइसकेका थिए। उनले सानो स्वरमा भनिन्, अब सम्झेर के नै हुन्छ र। म केही बेरसम्म मौन बसेर चुरोटको धुवाँ उडाइरहेँ। दोस्रो चुरोट पनि सकियो अनि तेस्रो सल्काउँदै भने, सब मेरै कारणले भयो भाउजू, कुरै नबुझी म आवेगमा आएर यस्तो भयो। उनको आँसुको मलाई पाप लाग्नेछ भाउजू। यति बोली नसक्दै मलाई भक्कानो छुटेर आयो। बर्खे झरीझैँ आँखाबाट आँसु बग्न थाले। भाउजू केही नबोली मलाई टुलु टुलु हेरिरहन्। म जुरुक्क उठेर भाउजूलाई जान्छु है भन्दै बाहिर निस्किएँ आँसु पुस्दै। कोठा जाँदै गर्दा एउटा रक्सीको बोतल अनि दुई बट्टा चुरोट लिएर गएँ। पुग्ने बित्तिकै बोतल खोलेर पिउन थाले। नसा चढ्दै जाँदा उनको झनै याद बढ्न थाल्यो। मोबाइल निकालेर ग्यालरी खोलेँ। त्यहाँ उनको एउटा तस्बिर थियो, मलाई असाध्यै मनपर्ने। उनले रातो साडी लगाएकी थिइन् त्यसमा। त्यो तस्बिर मलाई फेसबुकमा पठाएकी थिइन् उनले। उनले तस्बिर पठाउने बित्तिकै मैले म्यासेजमा भनेको थिएँ, आहा सानो, कति सुहाएको तिमीलाई यो साडीले, बेहुली जस्तै देखिएकी छौ। उनले हाँसेको स्माइलसँगै लेखेकी थिइन्, बेहुली त हो नि म हजुरकी। मैले चुम्बनवाला स्टिकर पठाएर लेखेको थिएँ, मलाई साँच्चीकै तिमीलाई बेहुली बनाइहाल्न मन लाग्यो सानो। उनले हाँसेको स्टिकर पठाउँदै लेखेकी थिइन्, अब केही वर्षपछि है, अनि थाहा छ यो साडी त दिदीको पो हो त। मैले जवाफमा लेखेको थिएँ, पछि म यस्तै साडी किनिदिन्छु है मेरी सानोलाई। उनले खुसी भएको स्माइलसँगै लेखेकी थिइन्, हुन्छ बुढा। त्यो फोटो हेर्दै ती पललाई सम्झिँदा मलाई भक्कानो छुटेर आयो। बहुला झैँ रुँदै बोले, माफ गर सानो, तिमीलाई रातो साडीमा सजाएर बेहुली बनाउने मेरो बाचा पुरा गरिनँ मैले। पानी पनि नमिसाएको रक्सीको घुड्काले छाती जलाउँदै र चुरोटको धुवाँ उडाउँदै दिनभर उनलाई नै सम्झेर रोइरहेँ पागल झैँ। राति पनि पटक्कै निन्द्रा लागेन। झलझली आँखामा उनको तस्बिर आइरह्यो। कतिखेर उज्यालो हुन्छ अनि क्याफेमा पुगौँ भनेर बेचैन भइरह्यो मन। बिहान उज्यालो नभई म क्याफेमा पुगेँ। त्यहाँ काम गर्ने भाइले चिया ल्याएर दियो। मैले गोजीबाट चुरोट निकालेर सल्काएँ। भाउजूको नजर ममा पर्ने बित्तिकै मेरो नजिकै आएर एउटा टुल तानेर बसिन् अनि सानो स्वरमा भनिन्, सानुले मलाई फोन गरेकी थिइन्।
सानोको फोन आएको भनेर सुन्ने बित्तिकै मेरो मन उकुस मुकुस भएर आयो। प्रश्न नै प्रश्न उब्जिए मनमा, तर केही सोध्नै सकिनँ। आँसुले भरिएका नजरले मैले भाउजूको अनुहारमा हेरेँ। भाउजूले सायद मेरो आँखाले सोधिरहेका प्रश्नहरू बुझिन् अनि बोलिन्, तपाईँकै नै बारेमा सोध्दै थिइन् उनी। उनले त हजुरलाई नसुनाउनु भनेकी थिइन्। मैले हतारिँदै सोधेँ, के सोध्दै थिइन् भाउजू? भाउजूले थपिन्, हजुरलाई कस्तो छ, क्याफे आउनुहुन्छ कि हुँदैन, अनि खुसी हुनुहुन्छ कि हुँदैन, यस्तै त हो नि। भाउजूले सुनाउँदै गर्दा मेरो मुटु फुट्ला झैँ चर्किरहेको थियो। आँसुले केही देख्न छोडिसकेको थियो। मैले रुँदै सोधेँ, हजुरले के भन्नुभयो त? भाउजूले लामो सास फेर्दै भन्नुभयो, मैले जे देखाएको छु त्यही भने नि बाबु। उनले रुँदै फोन काटिन्। त्यसपछि भाउजूका कुरा सुनेर मेरो दिमाग पुरै शून्य भइसकेको थियो। अकमकैदै सोधेँ, अमेरिका लगेनछ उनको श्रीमानले? भाउजूले जवाफ दिइन्, श्रीमान त फर्किसके अरे अमेरिका, केही महिनापछि उसलाई पनि बोलाउँछन् रे उतै। लामो श्वास फेरे अनि आँसु पुस्दै भने, भाउजू मलाई उनको नम्बर दिनु न प्लिज। भाउजू अन्कनाउँदै बोलिन्, नदिनु भनेको छ। मैले जिद्दी गर्दै भने, प्लिज भाउजू दिनुहोस् न, एकपटक बोल्न मन छ उनीसँग, अनि माफी माग्नु छ। मेरो जिद्दीको अगाडि भाउजू हार खाइन् अनि नम्बर सुनाइन्। मैले नम्बर सेभ गरेँ मोबाइलमा अनि भाउजूसँग बिदा मागेर कोठा फर्किएँ। कोठामा पुग्ने बित्तिकै उनलाई फोन गर्न मन लाग्यो, तर उनीसँग बोल्ने हिम्मत आएन। पलङ मुनिबाट रक्सीको बोतल निकालेँ अनि पिउन थालेँ। केही नसा चढेपछि उनलाई फोन लगाएँ। मेरो फोन नम्बर परिवर्तन भएको कारण उनले म हुँ भनेर थाहा पाइनन्, त्यसैले फोन उठाइन्। उताबाट आवाज आयो, हेलो। उनको बोली सुन्ने बित्तिकै रुन मन लाग्यो, डाँको छोडेर, तर सम्हाले आफूलाई जबरजस्ती। अनि सानो स्वरमा भने, के छ खबर? उनले मेरो आवाज चिनिहालिन्। उनी केही बोलिनन्। मैले फेरि रुन्चे स्वरमा भने, बोल न सानो, बोल्न त हुन्छ नि। उनले निराश स्वरमा भनिन्, किन फोन गर्नुभएको? मलाई केही बोल्न आएन, आँखाभरि आँसु भरिए। मैले भक्कानिएर रुँदै भने, तिम्रो याद आयो सानो। उनले रुन्चे स्वरमा भनिन्, अरे किन रुनु भएको, नरुनु न प्लिज। मैले बोल्नै सकिनँ। म त रोइरहेँ डाँको छोडेर। केही छिनमा नै उनी पनि रोएको आवाज आयो। उनी रोएको सुनेर मुटु नै बन्द हुन्छ कि झैँ भयो, झनै रोइदिएँ म। अनि उनी पनि डाँको छोडेर नै रुन थालिन्। हामी दुवैले केही बोल्न सकेनौँ। मैले फोन काटिदिएँ अनि रोइरहेँ पागल झैँ। रक्सीको बोतल रित्तो भइसकेको थियो अनि सायद आँखामा आँसु पनि रितिसकेका थिए। मन रोइरहेको थियो। म बरबराइराखेको थिएँ, तर आँखाबाट आँसु भने बगेका थिएनन्। अचानक मलाई उल्टी हुन खोज्यो, सायद रक्सी बढी भएर होला। म उठेर लरबराउँदै बाथरुम पुगेँ। थुचुक्क भुइँमा नै बसेर उल्टी गर्न खोजेँ, तर आएन। म हात टेकेर मुस्किलले माथि उठेँ अनि भित्ताको ऐनामा आफूलाई हेरेँ। मेरा आँखा लाल गेडी जस्तै राता भएका थिए। कपाल अनि दारी बढेर म पागल झैँ देखिएको थिएँ। ऐनामा आफूलाई निहाल्दै पुराना दिन सम्झिन थालेँ। उनलाई मेरो दारी लामो भएको पटक्कै मन पर्दैन थियो। एकपटक शनिबारको दिन उनी बिहानै मेरो कोठामा आइपुगेकी थिइन्। ढोका ढकढक गरेको आवाज सुनेपछि सायद साथी रमेश गाउँबाट फर्कियो होला भन्ने सोच्दै म ढोका खोल्न उठेको थिएँ। ढोका खोलेपछि मात्र थाहा भयो कि उनी आएकी रहेछन् भनेर। खबरै नगरी बिहानै आइपुगेकोले म अचम्मित भएँ। मैले केही बोल्न नपाई उनी मेरो अङ्गालोमा टाँसिन्। मैले पनि उनको कम्मरमा हात पुर्याएँ अनि उनका ओठहरूतिर मेरा ओठ लम्काएँ। उनको ओठमा मैले स्पर्श गर्ने बित्तिकै उनले आफ्नो टाउको पछाडि ढल्काइन्। मैले उनको कम्मरबाट हात हटाएर उनको गर्दन पक्र्दै आफूतिर तान्न खोजेँ, तर उनले रिसाए झैँ गर्दै बोलिन्, परेको छैन मलाई माया गर्न, यति लामो दारी पाल्ने मान्छेले। उनको कुरा सुनेर मैले फिस्स हाँसिदिएँ। म हाँसेपछि उनी झनै रिसाए झैँ मलाई आँखा तर्दै मेरो अङ्गालोबाट छुटेर पलङको कुनामा गएर बसिन्। म पनि गएर उनको छेउमा टाँसिएर हाँस्दै भने, भ्याएको छैन नि सानो काट्नको लागि, यति सानो कुरामा मुख फुलाउनु पर्छ त?
उनले मुख लेपार्दै भनिन्, खुबै व्यस्त मान्छे हजुर, अनि कहाँ भ्याउनुहुन्छ त? मलाई मन पर्दैन भन्ने थाहा छ त हजुरलाई। मैले उनलाई च्याप्प पक्रेर आफूतिर तान्दै उनका ओठहरूमा चुमिदिएँ। उनी मसँग फुत्किन खोज्दै थिइन् तर सकिनन्। मैले नै छोडिदिएँ अनि हाँस्दै भने, दारी त हुन्छ नि छोरा मान्छेको। उनले उसै गरी मुख फुलाउँदै भनिन्, ती दारी नकाटेसम्म मलाई छुन पनि पर्दैन, घोच्यो मात्र सबै। मैले उनलाई जिस्काउँदै भने, नरिसाउन सानो, बरु चिया बनाइदेऊ प्लिज। उनले मेरो हात पक्रेर मेरो अनुहारमा हेर्दै भनिन्, म चिया बनाउँछु, तर त्यति बेलासम्म हजुरले दारी काटेको हुनुपर्छ। मैले उनीसँग हार खाँदै भने, हस् मेरी मालिकनी, हजुरको जो आज्ञा। उनी हाँस्दै उठेर किचनतिर लागिन्। मैले बाथरुमबाट दारी काटेर फर्किए लगत्तै उनी हातमा 2 कप चिया बोकेर आइपुगिन्। मलाई हेरेर मुस्कुराउँदै चिया पलङ छेउको टेबलमा राखिन् अनि मेरो अँगालोमा आएर टाँसिन्। मैले पनि उनको अनुहार हेर्दै मुस्कुराइदिएँ। उनले खुसी हुँदै भनिन्, अहिले त हिरो हुनु भइहाल्यो नि मेरो बुढो। मैले केही नबोली उनको कम्मरमा पक्रेर उनका ओठहरू चुम्न खोजेँ। त्यो पटक उनले प्रतिकार गरिनन्, बरु आँखा बन्द गरिदिन्। मैले उनका ओठहरू चुम्दै उनलाई पलङतिर लडाएको थिएँ। कति सुन्दर थिए ती पलहरू, ती यादहरूले फेरि मलाई रुवायो। म बाथरुमभित्र चिच्याउँदै कराएँ, हेर न सानो, अहिले त तिम्रो बुढाका दारी झनै लामा भएका छन्, तर तिमी छैनौ आज घुर्काउँदै काट्न लगाउने। रुँदै गर्दा आँखा नै बाहिर निस्किन्छ कि जस्तो हुँदै थियो। रिङ्गाटा चल्न खोज्यो। जसोतसो बाथरुमबाट निस्केर कोठामा पुगेँ। कोठामा पुग्दा मेरो फोन बजिरहेको थियो। भुइँमा थचक्क बसेर फोनमा हेरेँ, लेखिएको थियो सानो। फोन उठाएर बोल्न सक्ने हात नै थिएन मेरो। रोएर घाँटी सुकिसकेको थियो। छेउमा भएको बोतलको पानी पिएँ अनि आधा बोतल पानी आफ्नै टाउकोमा खनाइदिएँ। चिसो पानीले गर्दा मलाई केही शीतल महसुस भयो। केही बेर चुपचाप बसेँ, आफूलाई सम्हाल्न खोज्दै। केही बेरपछि फेरि फोन बज्यो। फोन उठाएँ अनि भने, हेलो। उनले उताबाट मधुरो स्वरमा भनिन्, किन यत्रो बेरसम्म फोन नउठाउनु भएको? मैले पनि उस्तै सानो स्वरमा भने, थाहा पाइन। गला बसिसकेको स्वरले उनले फेरि सोधिन्, के गर्दै हुनुहुन्छ? मैले भने, रक्सी पिउँदै। उनी निकै बेरसम्म केही बोलिनन्। केही बेरपछि रुन्चे स्वरमा भनिन्, किन यस्तो गर्नुभएको हजुरले? उनको प्रश्नको जवाब थिएन मसँग। मलाई फेरि रोइदिन मन लाग्यो, तर सम्हाले आफूलाई। मैले लामो श्वास फेरेर भने, थाहा छैन सानो, म के गर्दैछु भनेर। उनी बोलिनन्। केही बेर रुन थालेको आवाज सुनियो। मैले नरो भनेर पनि भन्न सकिनँ। उनले नै रुँदै भनिन्, यस्तो नगर्नुहोस् न प्लिज, म हजुरको यस्तो हालत हेर्न सुन्न सक्दिनँ। म केही बोलिनँ, चुपचाप सुनि मात्र रहेँ। उनले फेरि भनिन्, क्याफेकी भाउजूले भन्नुभएको हजुर जतिखेर पनि चुरोट नै मात्र पिउनुहुन्छ अरे। म अझै मौन रहेँ, बोलिनँ केही। उनले फेरि थपिन्, त्यसरी धेरै चुरोट नपिउनु न प्लिज, राम्रो गर्दैन त। मैले आफूलाई रोक्न सकिनँ, रुन थालेँ अनि रुँदै भने, म त अब विष नै पिउनु पर्ला सानो। मेरो कुरा सुनेर उनी झनै साह्रो रुन थालिन्। म पनि रोइरहेँ, केही नबोली। उनले रुँदै भनिन्, हजुर चाहिँ होइन, तर हजुरले यस्तै गरिराख्नु भयो भने म चाहिँ मरिदिन्छु। सक्दिनँ म हजुरको यस्तो हालत हेर्न र सुन्न। मलाई केही भन्न आएन, चुपचाप सुनिरहेँ। उनले रुँदै बाई पनि नभनी फोन काटिन्। उनले फोन काटेपछि मैले आँखाका आँसु पुछेँ अनि मनलाई कठोर बनाउन खोजेँ। जबरजस्ती रुन बन्द गरेँ अनि सोचेँ, सायद म गल्ती गर्दैछु। यसरी उनीसँग अब म सम्पर्कमा रहिरहन हुँदैन। उनको अरूसँग नै बिहे भइसकेको छ। अब उनलाई मैले बिर्सिदिनुपर्छ। यसरी म उनीसँग बोलिरहेँ भने उनलाई झनै धेरै पीडा हुनेछ। मनमा यस्तो कुरा आएपछि फोन बन्द गरिदिएँ अनि जबरजस्ती एकपल्ट पागल हाँसो हाँसिदिएँ। कोठामा मेरो नमिठो हाँसो गुन्जियो। थकित शरीर, रक्सीको नसा अनि धेरै दिनको अनिदोपन लिएर म ओछ्यानमा पल्टिएँ। कतिखेर निदाएछु पत्तो भएन। बिहान होस खुल्यो। मुख धोएर म फेरि क्याफेतिर निस्किएँ सधैँ झैँ।
क्याफेमा पुगेर त्यही सधैँ बस्ने टुल तानेर बसेँ। भाउजूले एकपटक मतिर हेरिन् तर केही बोलिनन्। मैले बोलाएँ, भाउजू चिया दिनुहोस् न 2 कप। भाउजूले अचम्मित हुँदै मतिर हेरिन् अनि सोधिन्, 2 कप रे? किन चाहियो एकैपटक 2 कप? मैले नसुहाउँदो हाँसो हाँस्दै भने, सानोको लागि पनि 1 कप। भाउजूले अँध्यारो अनुहार पारिन् अनि केही बेरपछि भनिन्, बाबु हजुर पागल हुनुभयो कि के हो? मैले भावुक हुँदै भने, छैन भाउजू, भइसकेको, तर हुन चाहन्छु। भाउजू केही बोलिनन्। केही बेर मलाई हेरिरहन् अनि अर्कापट्टि लागिन्। क्याफेको काम गर्ने केटाले चिया ल्यायो 1 कप। मैले झर्किँदै भने, जा अर्को कप पनि ले। केटोले पुलुक्क मतिर हेऱ्यो अनि खुरुक्क गएर अर्को कप चिया लिएर आयो। मैले दुवै कप चिया पालो पालो गर्दै पिएँ। उनको याद झन बढ्यो। पहिले सानो र म सँगै हुँदा हामी यही टेबलमा बसेर एकअर्काको कपबाट पालो गर्दै साट्दै चिया पिएको याद आयो। आँखामा आँसु भरिए। भाउजू मेरो छेउमा आएर टुल तानेर बसिन् तर केही बोलिनन्। मैले आफै भने, भाउजू मान्छेको अर्को जन्म हुन्छ कि हुँदैन होला? भाउजूले चकित हुँदै मलाई हेरिन् अनि भनिन्, किन यस्तो सोध्नु भएको बाबु? मैले आँखाका आँसु पुस्दै भने, यो जन्ममा यस्तै भयो भाउजू, तर अर्को जन्म भयो भने म कुनै हालतमा सानोलाई गुमाउने छैन। भाउजूका आँखा पनि आँसुले भरिए। उनले केही बोल्न सकिनन्। फेरि मैले रुँदै भने, भाउजू म अब मरिदिन्छु। भाउजूले रुन्चे स्वरमा जवाफ दिन्, अरे बाबु के बोल्नु भएको त्यस्तो? म केही बेरसम्म रोइरहेँ अनि फेरि बोलेँ, भाउजू हजुर अनि यो क्याफेसँग जोडिएका हरेक चिज मेरा लागि प्रिय छन्। भाउजू केही नबोली रुन थाल्नुभयो। म पनि रोइदिएँ। क्याफेमा अरू मान्छे आइपुगे। भाउजूले आँसु पुस्नुभयो। म जुरुक्क उठेँ अनि बिदा पनि नमागी आँसु पुस्दै बाहिर निस्केँ। क्याफेबाट बाहिर निस्किएपछि म कोठा जानुभन्दा पहिले केही पर रहेको एउटा भेटेनरी पसलमा पुगेँ। त्यहाँ पुगेर म केही नबोली चुपचाप पसलमा हेरिरहेँ। पसलेले मलाई सोधिहाल्यो, हजुरलाई के चाहिएको हो? मैले झसङ्ग हुँदै भने, विष दिनुहोस् न। पसलेले मेरो अनुहारमा हेर्दै भन्यो, कस्तो विष? मैले केही अकमकाउँदै भने, किरा मार्ने विष। उसले फेरि सोध्यो, के को किरा मार्ने हो? म उसका प्रश्नहरूले दिक्क भएको थिएँ अनि चर्को स्वरमा भने, दिनुहोस् न, जे को भए पनि अलि कडा खालको। उसले मेरो अनुहारमा शङ्कालु नजरले हेऱ्यो अनि फर्केर एउटा सानो सिसीको विष निकालेर मेरो अगाडि राख्दै भन्यो, यही हो सबैभन्दा कडा, धेरै पानीमा मिसाएर हाल्न पर्छ। मैले फेरि भने, अर्को पनि एउटा दिनुहोस् न। उसले केही नबोली अर्को सिसी पनि निकालेर दियो। मैले गोजीबाट पैसा निकालेर दिएँ अनि फर्किएँ त्यहाँबाट। बाटोको अर्को होलसेल पसलमा छिरेर एक बोतल रक्सी अनि चुरोट पनि लिएर कोठामा पुगेँ। कोठा पुगेपछि एउटा विषको सिसी बाहिर निकालेर त्यसैलाई टुलो टुलो निहालिरहेँ केही बेर। खोलेर पिउन भने आँट आएन अनि टेबलको कुनामा राखेर भुइँको कार्पेटमा थचक्क बसेँ। फेरि उनैलाई सम्झिन थालेँ। हाम्रो पहिलो भेटदेखि लिएर बिछोडसम्मका सारा पल सम्झिएँ। ती दिनहरूलाई सम्झिँदा सम्झिँदै डाँको छोडेर रुन थालेँ। जति कोसिस गरे पनि आफूलाई सम्हाल्न नसकेपछि रक्सीको बोतल खोलेर पिउन थालेँ। रक्सीको बोतल नसकिनै म नसाले बेहोस भएर त्यही कार्पेटमा ढलेछु। ढोकाको ढकढक आवाजले मेरा आँखा खुले। उठ्न खोजेँ तर नसकेपछि घस्रँदै गएर भित्ताको सहारा लिएर उभिएँ जसोतसो अनि ढोका खोलेँ। ढोका खोलेर बाहिर हेर्ने बित्तिकै मलाई ठुलो झड्का लाग्यो। मेरो आँखा अगाडि ठिङ्ग उभिएकी थिइन् क्याफेकी भाउजू अनि उनको पछाडि मेरी सानो। मैले सोच्दै नसोचेकी सानो मेरै अगाडि देख्दा मलाई भन्न रिँगाटो चल्यो। म लड्न खोजेँ। भाउजूले मेरो हात पक्रेर पलङसम्म डोर्याइन् अनि बसाइन्। सानो पनि भित्र आइन् अनि अलिक परको कुर्सीमा बसिन्, केही नबोली अँध्यारो अनुहार पारेर। मैले केही बोल्न सकिनँ। मेरो दिमाग शून्य थियो। सारा कुरा सपना जस्तो लाग्दै थियो। भाउजूले सानोपट्टि हेरेर बोलिन्, सानो हजुर गफ गर्दै गर्नु, म एकछिनपछि आउँछु है। सानो केही नबोली चुपचाप बसिरहन्। भाउजू मलाई एकपटक हेरेर बाहिर निस्किएर गइन्।
धेरै बेरसम्म मैले केही बोल्न सकिनँ। सानुले पनि बोलाइनन्। आँखाभरि आँसु पारेर मेरो अनि मेरो कोठाको हालत निहालिरहन्। मैले जबरजस्ती आवाज निकालेर सोधेँ, किन आएकी? यति सोध्ने बित्तिकै मलाई भक्कानो छुटेर आयो। म रुन थालेँ अनि उनी पनि। उनी रुँदै कुर्सीबाट उठेर मेरो छेउमा आएर बसिन् अनि मलाई हेर्दै भनिन्, मर्छु भन्दै हुनुहुन्थ्यो र त भाउजूसँग। मैले आँसु पुस्दै भने, बाँच्ने रहर नै छैन सानो। उनी मेरो अँगालोमा टाँसिन् अनि रुँदै भनिन्, किन यस्तो भन्नुहुन्छ, मलाई बिर्सिदिनुहोस्, म भन्दा बढी माया गर्ने पाइहाल्नुहुन्छ नि एक दिन। यसो भन्दै गर्दा उनी झन् साह्रो रुन थालिन्। म पनि केही बोल्न सकिनँ। धेरै बेरसम्म रोएपछि जसोतसो मैले आफूलाई सम्हालेँ। उनलाई मेरो अँगालोबाट निकालेँ अनि आँसु पुसेँ। उनले पनि आफ्नो सलले आँसु पुसिन्। मैले आफ्नो मुटुलाई दह्रो बनाएर सोधेँ, अनि साँच्चै किन आयो सानो? उनले रुन्चे स्वरमा भनिन्, हजुरलाई हेर्न मन लाग्यो। भाउजूले बिहान फोन गरेर के के सुनाउँदै हुनुहुन्थ्यो। मैले लामो श्वास फेरेर फेरि भने, अनि घरमा नसोधी आयो? उनले उस्तै स्वरमा भनिन्, कलेजमा सानो काम छ भनेर आएकी हुँ। मैले केही बोलिनँ, चुपचाप उनलाई हेरेर बसिरहेँ। उनले मेरो अनुहारतिर हेरिन् अनि भनिन्, किन हजुरले आफूलाई यति धेरै सताउँदै हुनुहुन्छ? ऐना हेर्नु त एकपटक के हालत भएको छ। यो पटक पनि म केही बोलिनँ, मात्र उनीलाई हेरिरहेँ। उनले भावुक स्वरमा भनिन्, आफ्नो ख्याल गर्नुहोस्, यसरी रक्सी नपिउनुहोस्, जे नहुनु त भइसक्यो। मैले उनको हात तानेर पक्रन खोजेँ, तर उनले आफ्नो हात पर सारिन्। केही बेर चुपचाप बसिन् अनि घडी हेर्दै निराश स्वरमा बोलिन्, भाउजू पनि आउनु भएन, रात परिसक्यो, दिदीकोमा गएर बस्नुपर्ने। उनी जाने कुरा सुनेर म अतालिएँ। फेरि आँखाबाट आँसु बगिहाल्यो। रुँदै उनलाई पक्रेँ अनि भने, नजाउ न सानो। सानो बच्चा झैँ रोइदिएँ म। उनले आफ्ना आँखाका आँसु पुस्दै सानो स्वरमा भनिन्, जानु त छँदैछ नि, त्यो दिन हजुरले छोडेर नजानु भएको भए सायद। मेरो मुटु चर्किएर आयो, सास नै बन्द हुन्छ कि जस्तो भयो। जबरजस्ती आवाज निकाले, अब म मरिदिन्छु सानो। उनले मलाई आफूबाट छुट्याउँदै रुन्चे स्वरमा भनिन्, यस्ता कुरा नगर्नु, आफ्नो ख्याल गर्नु, सबै ठिक हुन्छ बिस्तारै, म जान्छु अब। यति बोलेर उनी उठेर आँसु पुस्दै ढोकातिर लागिन्। उनी गएको देखेर मलाई सही नसक्नु भयो। मुटुमा नै कसैले तीर रोपिदिएको झैँ भयो। मैले पलङबाट जुरुक्क उठेर टेबलको बिसको सिसी ताने अनि खोलेर मुखमा हालेँ। बिसले घाँटी जल्यो। आधा सिसीभन्दा पिउन सकिनँ। फेरि अर्को पटक मुखमा लग्दै गर्दा ढोका छेउमा पुगेकी उनले मलाई देखिन्। उनी आत्तिएर कराउँदै आएर मलाई जोडले धक्का दिइन्। हातको सिसी एकापट्टि झर्यो अनि भित्तामा मेरो टाउको बजारियो। त्यसपछि म बेहोस भएँ। आँखा खुल्दा म अस्पतालमा थिएँ। क्याफेकी भाउजू मेरो बेड नजिकै सुकसुकाउँदै बसेकी थिइन्। मैले यताउता नजर गुमाएँ, तर सानुलाई कतै देखिनँ। भाउजूले मेरो आँखा खुलेको देखेपछि झनै रुन थालिन्। मैले मुस्किलले मसिनो आवाज निकालेर सोधेँ, सानो? उनले मेरो हात पक्रेर भक्कानिएर रुँदै भनिन्, सानो रहिनन् अब। म कोठामा पुग्दा दुवैजना बेहोस हुनुहुन्थ्यो। तपाईँ त बाँच्नुभयो, तर म माथि कुनै वज्र खसे झैँ भयो। चिच्याएर रुन खोजेँ, तर आवाज निस्किएन, मात्र आँखाबाट आँसुको धारा बगिरहे।